कत्रो लामो ट्रक। हेलो, भाउजूलाई ल्याउन हामी कालिम्पोङदेखि आएको छौँ यहाँ सिलगढी। Welcome to our room.
नमस्ते।
कोत्रोमा चाहिँ हेर्नु नि, चियाको फेसिलिटिजहरू पनि रहेछ। बिहानै कति बजी आउनुहुन्छ तपाईँ दाजु? कालिम्पोङको हाट बजारमा चाहिँ कति घुम्नुहुन्छ, आज सिलगढीको चम्पासरी मन्डी घुम्नु। धन्यवाद, धन्यवाद, thank you. मकै सेल गरेर चाहिँ यो फ्लोर अर्को अर्को फ्लोर पनि बनाउने। यहाँ त फेरि सबै झालमुरी छ नि, मकै, आलु, सिमी, के के छ त।
हेर्दा हेर्दा।
ओके ल गाइस, अब चाहिँ हामी यहाँ दाहरूको निस्किन लागेको। अहिले तपाईँको छ नि, यहाँ हेर्नुहोस् नि, 2 बजेर 19 मिनट है, 2:19 भइसक्यो। अनि अब एकछिनमा फेरि 5 बजी चाहिँ फेरि कालिम्पोङदेखि सिलगढी हिँड्नुपर्छ। सो जे होस् यहाँ आधी उधी चाहिँ सक्यो भनौँ न। अब हामीले अस्ति पनि गर्नु त गरेको थियो, बट त्यो सबैलाई छोडेर चाहिँ फर्स्टदेखि फेरि स्टार्ट गरेको नि त। यहाँ बिस्तारै बिस्तारै हेर्दै हो। अन्त जे होस् दा, thank you. अब चाहिँ निस्केको म यहाँदेखि।
1 hour later.
हामी चाहिँ भर्खर जस्ट रुम आइपुग्यौँ है। यहाँ सबैजना सुतिसक्नु भएछ। अन्त जे होस् हामी चाहिँ स्कुटीमा सट्टै आइहाल्यौँ। हामीले आज चाहिँ रूपक दाको स्कुटी लगेर गएको थियौँ नि त हो। अन्त अहिले तपाईँको छ नि 3 बजिसक्यो होला। अब एकछिन यहाँ यी खाजा खाना हामी अब रोटी भेन्डीहरू राखिदिइरहनु भएको रहेछ। उतापट्टि पनि त एउटा ढप्के मात्रै राखेको थियो नि त हो। अन्त अब खाजाहरू खाएर एकछिन बस्छु, भिडियो एडिट गर्दै। त्यसपछि चाहिँ 4, 4:30मा चाहिँ म यहाँदेखि निस्किन्छु है। बजारमा म 5 बजी पुग्नुपर्छ। 5 बजी पुगिसकेर चाहिँ त्यहाँदेखि गाडीमा चढेर चाहिँ वे टु सिलागुडी। आज त्यस्तै अब आज सुत्नु पाइनँ। त्यही छ, फेरि सिलगढीबाट आइपुगेर 10 बजी आइपुगेर थुप्रो काम छ, थुप्रो है। तपाईँहरूलाई सरप्राइज चाहिँ सरप्राइज हो। अहिलेको लागि चाहिँ अब एकछिन बिदा लिउँ, एकछिनमा तपाईँहरूलाई फेरि पनि भेट्नेछु सुत्दिएर है त। ल बाई। ओके, र अब चाहिँ निस्किने टाइम भइसक्यो है। र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया। लास्ट त अब चाहिँ म जस्ट यहाँनिर उठेर रेडी भएर निस्किन लागेको। अनि अहिले चाहिँ म ज्यादा जोडले बोल्दिनँ, किनकि यहाँ मेरो साथी दाजुभाइहरू सुतिरहेछ, उहाँ पछि पनि सुतिरहेछ, दुईजना बुस छ हो। अन्त डिस्टर्ब हुन्छ उनीहरूलाई हो। ठिकै छ। अहिले बाहिर अँध्यारै छ क्या, हुन्छ नि कि अलिअलि पनि उज्यालो हुने नामै लिएको छैन। अहिले जे होस् तपाईँको छ नि अप्रोक्स 5 बज्न आँटिसक्यो। अघि मलाई यहाँ तल दाले पनि कल गर्नुभएको थियो र रेडी हो है के भन्नुहुँदै थियो। म त सुतेकै छुइनँ नि त होइन। एकछिन भिडियो एडिट गरेर चाहिँ हात मुख धोएर ब्रस सस गरेर फ्रेस भएर चाहिँ लुगा लगाएँ। लुगा पनि के लगाएँ भनौँ, यहाँ टी सर्ट फेरेँ, ब्ल्याक कलरको लगाएर आएको थिएँ त्यो फेरेँ। बस यहीँ हाफ प्यान्टमा जानु आँटेको। हाफ प्यान्ट र म जुत्ता पनि लाउँदिनँ, चप्पलमै जान्छु। यो कालो चप्पल त लाउँदिनँ, बट अर्को मेरो एउटा वाइट कलरको क्रक्स छ, त्यो क्रक्स लाउँछु। अनि हाफ प्यान्ट यतिकै मजाले। उता कस्तो गरम हुन्छ होइन। अनि यहाँ एउटा यो चस्मा रहेछ क्या, हुन्छ नि, यो कसको थाहा भएन, रहनु चाहिँ रहेछ यहाँ रुममै हुन्छ नि। अस्तिदेखि देख्नु चाहिँ देखिरहेको, कसको हो त्यो थाहा छैन, तर पनि अब लाएर हिँड्दिनँ हो। यो हेलमेटहरू पनि अब यहाँ पर रूपक दालाई पुऱ्याइदिइराख्नुपर्छ। अब रूपक दालाई पनि अब स्कुलहरू जानुपर्छ, त्यही भएर दालाई पनि चाहिन्छ नि त हो। अनि स्कुटी हेलमेट सबै म जिम्मा दिएर चाहिँ सुपर मार्केट त्यहाँतिर निस्किन्छु होला, दा पनि त्यहीँ आउनुहुन्छ होला हो। अन्त दालाई भेटेर चाहिँ अब दा र म चाहिँ जाने हाम्रो मोटु दा र भाउजूलाई ल्याउन लागि सिलागुडी। Let's go. यहाँ पर बाहर तो बहुत अंधेरा है भन्ला जस्तो भयो त गाइस। अनि मेन चाहिँ मलाई चाहिँ बेलुका अँध्यारो राति जेसुकै स्कुलहरू केही मतलब लाग्दैन कि। मेन चाहिँ हुन्छ नि कुकुरले साह्रो इरी गरेछ। तपाईँहरूलाई पनि अब तपाईँहरू कति राइड गर्नुहुन्छ भए चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ होला मेरो प्रब्लम, मैले के भन्नु खोज्दैछु भनेर। यस्तो इरी गरिदिन्छ कि अघि पनि उता तलबाट आउँदा पनि कुकुरले खेदेर टोक्ला जस्तो गरेर, केही छैन, धन्न टोक्नु चाहिँ टोकेन। यहाँनिर अब यो स्कुटी छ, यो चाहिँ रूपक दाइको घरसम्म पुऱ्याइदिएर चाहिँ म जान्छु। र स्कुटी पनि मैले रूपक दाको घर पुऱ्याइदिइसकेँ। अनि अहिले चाहिँ म हिँड्दै यहाँबाट थाना डाँडा साइड जाँदैछु है। अनि गाइस आज चाहिँ मैले बिहान बिहान एउटा ठुलो मिस्टेक गरेको छु। के भन्दाखेरि चाहिँ अघि मैले तपाईँहरूलाई भन्दै थिएँ होइन, म चाहिँ चप्ली अर्को चप्ली लाउँछु भनेर, बट हेर्नुहोस् न मेरो दिमाग देख्नुभयो, यही चप्पल लगाएर आइपठाएछु हुन्छ नि। यस्तो विस्वाद लागिरहेको छ कि हुन्छ भ्लग बनाउने धुनमा यताउता के केहरू टिपेर आउने हुँदाखेरि चप्पलै फेर्नु बिर्सेँ। झन् मजाले सट्टै धोएर सफा बनाइरहेको थिएँ, लाउनै बिर्सेछ। हेर मैला मैला चप्ली लगाएर आएपठाएँ। अब यतिकै जान्छु सिलगढी, केही छैन, गाडीको गाडीमै हो। ल ठिकै छ, अब म यहाँबाट थाना डाँडा साइड जाँदैछु, त्यहाँनिर चाहिँ आउँछ होला दाजु, त्यसपछि चढेर जाने हो सिलगढी। दिन खोलिँदैन रहेछ कति टाइममा। त्यसरी म बिहानै उठेर त्यो गरेँ क्या हुन्छ नि। अब लाइक त्यहाँ वासरुमहरू गर्नु यस्तोहरू गर्नु उठिरहन्छु, बट यसरी उठेर निस्केको चाहिँ आम्मामै।
खतरा हेर्नु। पहिलातिर चाहिँ म यसरी के भन्छ, यहाँ मेला ग्राउन्ड जान्थेँ, कुद्नुहरू जान्थेँ हो। बट यो कुकुरले खेदाउने सिन हुन्छ, त्यो हुन्छ नि, त्यही भएर चाहिँ म जानै छोडिदिएको। अहिले चाहिँ ठिकै छ, फिटै छु अहिले पनि, एकदम हेल्दी। Sompe is healthy guys. म त अघि भर्खर चाहिँ यो बाटो हिँडेर गएको जस्तो लाग्दैछ हो। अन्त जे होस् अहिले फेरि आइपुगिहालेँ। अन्त यहाँ अहिले बिहान पुरा मान्छेहरू वकमा आउनुहुँदो रहेछ क्या, थुप्रो भेट्छ क्या, परतिर पछितिर देख्नुहुँदैछ, यतातिर पनि पुरा मान्छेहरू क्या वकबाट फर्किँदैछ, बुढो बाजेदेखि लगेर सबै। हामी मात्रै रहेछ अलिकति अल्छे भनेको चाहिँ। मैले चाहिँ भर्खर दालाई कल गरेको थियो, अनि दा पनि आउनु हुँदैछ अरे। अन्त जे होस् म यहाँ सुपर मार्केटमा पर्खिरहेको छु। अनि यहाँनिर चाहिँ बिहान बिहान यहाँ चियाको फेसिलिटिजहरू पनि रहेछ। बिहानै कति बजी आउनुहुन्छ तपाईँ दाजु?
म 4 बजी।
आम्मा, 4 बजी मान्छे हुन्छ खाने है? लु अब एकछिन अब यो चिया खाँदै पर्खौँ हो। ठिकै छ, राम्रो पनि भयो क्या, हुन्छ नि, मैले घरमा चिया नै खानु पाइनँ, अब चिया खानु पाइनँ भन्नु, उतापट्टि अर्को रुममा दिदीहरूलाई उठाउनु अप्ठ्यारो लाग्यो नि त हो, त्यही भएर चाहिँ उठाइनँ। जे होस् अब यही चिया खाँदै एकछिन पर्खौँ, त्यहाँदेखि आएर चाहिँ जानुपर्छ। के खान्छस्? ए, के खाने? अब केही चाहिँ छैन, चिया नै खाँदैनस् होला। लु अहिले चाहिँ म यहाँनिर दालाई भेटेर हामी दुईजना जाँदैछौँ है। लु गुड मर्निङ दिपक दा।
हेलो।
लु जे होस्, दा पनि आइपुगिहाल्नु भयो। अनि जे होस्, दालाई भेट्यो, हामी दुईजना अहिले सरर जाँदैछौँ। अहिले यहाँ माथि 5 माइल काटेर हामी यहाँ तल तासिदिङ होइन? गीत अलिकति सानो पारिदिनु हुन्छ, कपिराइटले फेरि छापा पारिदिइहाल्छ कि। अन्त यो चाहिँ यहाँ 5 माइलदेखि अलिकति मुनिपट्टि गाउँ तासिदिङ भन्दो रहेछ। त्यसको यहाँ सर्टकट रोड खनेको छ अहिले चाहिँ हो। अन्त यहाँदेखि सिधै ओह्रालो गयो भने चाहिँ सिधै यहाँ तल 3 माइल फाटकपट्टि निस्किन्छ हो। ए, 3 माइल फाटक त के भने 3 माइल त्यहाँ एउटा रोडको फाटक छ, त्यहाँनिर निस्किन्छ। जे होस् त्यहाँदेखि चाहिँ सट्टै ओह्रालो टिस्टा झरेर चाहिँ अब हामीलाई झनै कति घन्टा जस्तो लाग्छ होला हौ दाजु सिलगढी पुग्नु?
8 बजी पुग्छ हामी।
लु, 8 बजीसम्म पुग्यो भए पनि, मोटु दालाई अघि मैले कल गरेँ, दाहरू पनि उठ्नु भएछ। अन्त 8 बजी पुगेर 8:30हरू यता 9 बजीतिर, 9 बजी अब यताउता गर्दा अब चियासा त खानु पऱ्यो होला फेरि यहाँ तल पुगेर पनि हो। अन्त 9 बजीतिर हिँड्यो भए पनि हामी झन्डै 10-11 बजी चाहिँ आइपुग्ने रहेछौँ कालिम्पोङ फेरि। यहाँनिर फाटक निस्किन्छ नि त, एकदमै सर्टकट फाटक छ यहाँनिर। बिहान बिहान चाहिँ यो के भन्छ मालगाडीहरू, ठुलो ट्रकहरू पुरा हिँड्छ। जाउँ अब बिस्तारै। टिस्टा ब्रिज। साँच्चै गाइज, तपाईँहरूलाई थाहा छ कि छैन है, अस्ति यहाँ सिलगढीको बाटो पुरा ब्लक भइरहेको थियो है। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ बाटो बिग्रिरहेको थियो, बाटो चुट्टिरहेको थियो यहाँ सिलगढी जाने बाटो बिचमै हो। यहाँ हेर्नुहोस् नि, देख्दैछ कि देखेको छैन हो। अहिले पनि बनाउँदै रहेछ, अन्डर कन्स्ट्रक्सन नै रहेछ। जे होस् यहाँ चाहिँ चुट्टेकोले गर्दाखेरि चाहिँ अस्ति यहाँ बन्द भएको थियो नि त, अहिले उता लाभाहरू साइडपट्टिबाट कुद्दै थियो गाडीहरू। अन्त अहिले जे होस् कुद्ने लायकको बनाएर चाहिँ गाडीहरू पास हुनु दिइरहेको छ यहाँ गभर्मेन्टले। जे होस् लु, दाजु र म यहाँनिर गफ गर्दै गर्दै जाँदैछौँ म। अन्त मलाई त फेरि निन्द्रा लाग्ला लाग्ला हुँदैछ, अनिदो भएर चाहिँ आँखाहरू पुरा टट्टाउँदैछ। अगाडिबाट गरेको नि त मैले भिडियो चाहिँ आज। ल गाइज, अहिले चाहिँ हामी यहाँनिर रम्बी क्रस गरिसक्यौँ है। अनि यो एउटा लामो खालको ट्रक हुन्छ नि, यहाँ अघि हाम्रो अगाडि कुद्दैछ हो। अन्त यो चाहिँ मैले सोच्थेँ क्या कसरी कुद्छ होला अब यस्तो लामो टर्निङहरू काट्नुमा हो यस्तो भनेर। आज first time real life experience गर्नु पाएँ, लाइक हेर्नु पाएँ हो। तपाईँहरूलाई पनि देखाउँछु है, हेर्नु है कत्रो लामो ट्रक। ट्रक त के भन्नु अब यो क्यारी गर्ने। क्या लामो क्या हुन्छ नि, बिचरालाई कुदाउँदा दग्दी हुन्छ होला है ड्राइभरलाई है त। रोक्दै रोक्दै अब यसो टर्निङतिर त अब साह्रो पर्छ होला नि, लामो न लामो हो जिउ नै। जे होस्, हामी रम्बी क्रस गरिसक्यौँ। अब यहाँदेखि हामी सिधै यहाँबाट कालीझोडाहरूपट्टि पुग्छौँ। त्यसपछि यता सुकुना हुँदै सुन्तले है हुँदै हुँदै चाहिँ अब टक्कै सिलगढी पुग्ने हो।
सुन्तले पुग्ने आँट्यो।
दालाई चट्टै भेटेर घ्याप्रुप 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 गरेर गाडीमा हालेर चाहिँ फेरि आउनु छ।
तिमीहरू बोल्दा पनि पैसा लाग्छ भन्छ, तिमीहरू घरमै बसी बसी संसार देख्छौ भन्छ।
ल है, बाघपुल आइपुग्यो हामी। ए, कोरोनेसन ब्रिज। लु फ्यामिली, फाइनली हामी यहाँनिर सेभोक आइपुगिसक्यौँ हो। अनि यहाँनिर चाहिँ एकैछिन रोकेर अब हल्का चियाहरू खाने भनेर चाहिँ यहाँ दा र म रोकिरहेको छ। जे होस् छिटो आयो जस्तो लाग्यो क्या, तर हुनु पनि अब बिहान पखको, खाली बाटो, सानो गाडी, फिलिली। चिया चाहिँ अब नखाने भयौँ हामी। अनि त्यही भएर अब यहाँनिर एउटा एउटा एनर्जी ड्रिङ्क यहाँ दाले चाहिँ लिएर खानु अरे। म चाहिँ यो तेल खानु पर्यो भनेर चाहिँ यहाँ दाले किनिदिनु भएको छ। मलाई त वासरुममा साह्रो पार्यो, अनि प्लस कुलिक कुलिक हुन थालिसक्यो। अघि भर्खर त खाना खाएको हुनु पनि झनै कति दुई घन्टा, 2-2.5 घन्टा हुन्थ्यो होला खाना खाएको।
मेरो पहिला पटदेखि हो दिदी, तपाईँ।
Finally we entered in Siliguri है। अनि अहिले सिलगढीको हामी यहाँनिर डन बस्को मोड भन्ने जग्गामा आइपुगिसक्यौँ है। मलाई त खास त्यस्तो केही थाहा छैन, यहाँ दाले मलाई गाइड गर्नुहुँदैछ कहाँ कहाँ के के जग्गाहरूको नामहरू। अन्त अब चाहिँ हामी सिधै यहाँबाट हस्पिटल जानेछौँ। शान्ति नर्सिङ होममा चाहिँ राख्नु भएको रहेछ भाउजूलाई हो। अनि सिधै हामी त्यही नर्सिङ होम गएर त्यहाँ पार्क गरेर दालाई भेटेर दालाई भेटाउँछौँ है। फाइनली भेट भयो। गुड मर्निङ दा। दा भर्खर उठ्दो रहेछ, हामी सिलगढी आइपुगिसक्यौँ।
निन्द्रामा रहेछ यो, निन्द्रामा रहेछ।
आज सुतेको छुइनँ नि दा, तर साँच्चै
चिया दिँदै गर्नु ल।
लु यहीँ रहेछ है शान्ति नर्सिङ
ए भाइ, चिया खाँदै गर्नु ल, म म्यामलाई उयो लगाएर आउँछु इन्जेक्सन।
मेरो त भाउजू होइन नि, म्याम भन्ने।
इन्जेक्सन लगाइदिएर।
ल।
ए, सबैको चिया भन्दैछु।
हुन्छ हुन्छ, एकैछिन। हामी अहिले चाहिँ जस्ट शान्ति नर्सिङ होम आइपुगिसक्यौँ है। अनि यहाँनिर चाहिँ भाउजूलाई अब एउटा इन्जेक्सनहरू लाउने छ अरे हो। अनि त्यो पछि चाहिँ ए ओके त, अनि त्यो पछि चाहिँ अब निकालेर लान्छ होला। गाडी उहाँ पर पार्क गर्दैछ हाम्रो। 205 नम्बरमा हुनुहुँदो रहेछ भाउजूहरू। अब एकछिन भेटेर चाहिँ डिस्चार्ज हुन्छ होला सायद, के कसो थाहा छैन, अब डक्टर त होइन म। यहाँ माथि भाउजूहरूलाई हामी एकछिन भेटिकन आयौँ है। त्यो अब त्यो इन्जेक्सनहरू लाउन आँट्नु भएको रहेछ, त्यही भएर हामीले अब सामानहरू चाहिँ निकाल्दैछौँ बिस्तारै। यहाँ एउटा झोला छ, अनि यहाँ दादाले पनि बोकिरहनु भएको छ झोला। जे होस् आउनु हुँदैछ अब इन्जेक्सन हालेर। अनि हामीलाई चाहिँ अघि दाले चिया भनिदिइरहनु भएको थियो, ऊ यहाँ पर गयो ठेलामा, त्यो गएर चिया खानुपर्छ। यहाँ दाजु भाउजू पनि आइपुग्नु भयो। यहाँ दाजु हो, भाउजू नमस्ते, अहिले कस्तो हुनुहुन्छ? हेलो, भाउजूलाई ल्याउन हामी कालिम्पोङदेखि आएको छौँ यहाँ सिलगढी। जे होस् भाउजूको पनि अपरेसनहरू सबै सक्सेसफुल भएछ, thanks to God. अब चाहिँ हामी यहाँ सिलगढीदेखि हिँड्न लागेको, गाडीमा सबै मिलाएर जानुपर्छ, जानुपर्छ कालिम्पोङ। अनि आज मैले लाइक अब भ्लग चाहिँ फ्रन्ट क्यामेराबाट गर्दैछु, मजा आउँदो रहेछ क्या आफ्नै थोप्रा हेर्दै बनाउने क्या हुन्छ नि। अब त पछिबाट गर्थेँ म ब्याक क्यामबाट, कहाँ हुँदैछ के हुँदैछ पत्तै हुँदैन क्या हुन्छ नि। एकछिन अब सिलगढीलाई बिदा दिनु अगाडि चाहिँ यहाँनिर चम्पासरी मन्डी, चम्पासरी मन्डी है त, चम्पासरी मन्डी आउनु भएको छ। यहाँनिर दाहरू यहाँ सौदा गर्ने अरे हो, सब्जीहरू लाने अरे। नारियल हेर्नु न ऊ पर। चम्पासरी मन्डी तपाईँहरूलाई पनि घुमाइदिन्छु। कालिम्पोङको हाट बजारमा त कति घुम्नुहुन्छ, आज सिलगढीको चम्पासरी मन्डी घुम्नु। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि मेरो चाहिँ फोन अफ होला होला हुँदैछ हो, कति थाहा त्यति गर्छु। अनि अब उता के उता दार्जिलिङबाट रोशनी दिदीहरू पनि आइपुग्नु भयो होला हो। अन्त गएर चाहिँ मेरो डबिङहरू गर्नुपर्छ गाइज हो। अब जस्ट म यहाँ पुगेको मात्रै बनाउँछु आज। ए म सक्दिनँ, अनि धोले त्यो गर्दा पुरा साह्रो पारिरहेको छ मलाई। अम्बो कत्रो माछा हेर्नु नि, थेत्तेरिका। लु यहाँ म चाहिँ माछा दोकानभित्र बसिआएको। कत्रो माछा हौ, क्यामेरामा सानो देख्दैछ कि बट कत्रो छ। यहाँ मन्डीभित्रै रहेछ यो पनि। हेर्नुहोस् भेराइटी भेराइटीहरू माछाको, झिँगे माछाहरू रहेछ। यो त कत्रो कत्रो माछा, आम्मामा कहाँदेखि ल्याउनु भएको माछा? आम्मामा हेर्नु कस्तो डरलाग्दो डरलाग्दो। ओइ पुरा खुन गनायो। झिँगे माछा, अलिक माछाको भेराइटी भेराइटी रहेछ थुप्रो। म त्यहाँ खिचौँ भनेको, त्यसमा चाहिँ मलाई गाडीमा ट्राभल गरेर उलिक उलिक भइरहेको हो। अन्त मलाई त्यहाँ खसी के के बाख्राहरू के केहरू पनि रहेछ। अन्त पुरा खुन गनाएर साह्रो पार्यो, ए निस्किदिइहालेँ।
नरिवल लगिदिनु ल भाउजूलाई, म्यामलाई।
नारियल नारियल। अब यहाँनिर चाहिँ हामी एकैछिन यहाँ पर्खिरहेको छौँ। यहाँ दाले काटिदिनु हुँदैछ। यो खाना आँटेको छौँ यो मलाईवाला।
उता खै उयो स्ट्र खै।
यो भित्रको चाहिँ कसरी निकाली खानुहुन्छ?
दिन्छ नि।
ए दिन्छ। अन्त यो नारियल खान्दिनँ भनेको दाहरूले जबरजस्ती।
खा खा खा, गरममा पेट शीतल।
पुरा मलाई कस्तो भइरहेको छ ग्यास भएर। आमेन। खाए गाइस। नारियल पानी चाहिँ खाइसकेँ मैले। अनि यसको चाहिँ मलाई निकालिदिनु हुँदैछ अरे। हेर्नु यसरी गर्दो रहेछ है।
हामी अब माथिकोहरूलाई थाहा हुँदैन हो।
मलाई कस्तो गर्नु? ओ चम्ची देखिस्?
यो चम्ची यसरी निकालेर। ए, ओके, ओके, ओके।
गाडीमा बस्दै खाँदै जाऊ।
हुन्छ। धन्यवाद, धन्यवाद, thank you. ल, अहिले चाहिँ हामी यहाँनिर रेल गेटमा रोकिरहेको थियौँ है। यहाँ त खाजाहरू खानु हुँदै थियो, त्यही भएर अब मजाले खाएको, किनकि अघि भर्खर त खाएको रुममा पनि हो। अनि त्यस मलाई चाहिँ के के खाएर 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 अघि नरिवल पानीहरू के केहरू खाएर कोलिक कोलिक भइरहेछ मलाई चाहिँ पुरा। जस यहाँ नारियल पानी खायो, एनर्जी ड्रिङ्क खायो, चिया खाइसक्यो दुई खेप। यहाँ यो पनि किनिरहेको छ दाले यो बाटोको लागि। अनि जाउँ अब बिस्तारै, यतिकै फोन पनि ब्याट्री थिएन, एकछिन चार्ज गरिहालेँ। अब चाहिँ सबै भइसक्यो। Now let's go towards our home town, प्यारो जग्गा कालिम्पोङ। ल, तपाईँहरू पनि यात्रामा बस्नुहोस् होला। Love you all.
1 hour later.
ल त, अहिले चाहिँ म रुमतिर जाँदैछु हो। फाइनली हामी पनि कालिम्पोङ आइपुग्यौँ। अन्त म चाहिँ एकछिन निदाएछु कि आँखा लागिहालेछ। अन्त जे होस्, यहाँ पर अघि दाहरू पनि जानुभयो, अनि मलाई यहाँ परसम्म ड्रप गरिदिनु भएर म अलिकति एक दुई कदम अगाडि हिँडेर चाहिँ रुमतिर ओह्रालो जाँदैछु। अनि दिदीहरू पनि, दिदी र सुबोध पनि बजारमा रहेछ। हाम्रो यहाँ दिदी चाहिँ होइन कि दार्जिलिङबाट आउनु भएको छ दिदी डबिङको लागि, रश्मि दिदी। बिचरा दिदीलाई पनि अब यस्तो दुःख परिरहेछ, तर पनि अब आइदिइरहनु भएको छ। त्यही छैन अर्पण दाहरू पनि आउनु हुँदैछ सबैजना। ठिकै छ, अब एकछिन रुममा जान्छु, एकछिन पछाडि चाहिँ अब सबैजना आइपुग्छ होला, त्यसपछि चाहिँ अब काम गर्नु बस्छु। ओहो, अहिले पो भोक भोक लाग्न थाल्यो। अघि चाहिँ दाहरूले अफर गरेको गरेको थियो, के खान्छस्, खा, के खा, खा, के खा भन्दै थियो, केही खानु मन लागेको थिएन, अहिले पो भोक लाग्न थाल्यो। फाइनली म रुम आइपुगिसकेँ। अघि आएर यहाँ चिया खाँदै बसिरहेको थियो। अनि जे होस्, हाम्रो टाढोबाट आउनुभएको पाहुनालाई पनि welcome to our room.
नमस्ते।
दिदी सायद हाम्रो रुम फर्स्ट टाइम आउनु भएको होला है।
फर्स्ट टाइम हो।
अन्त ठिकै छ, अब दिदी पनि आइपुग्नु भइसक्यो। अब चाहिँ हामी सानो डबिङको कामहरू चाहिँ रहिरहेको थियो, त्योहरू सबै सकिहालौँ है। जस यी दिदीले यहाँनिर फम्बी पनि किनेर ल्याउनु भएछ हो। अन्त त्यही खाँदै बसिरहेको। अनि यहाँनिर हाम्रो अर्को औ ब्युटिफुल बोजूले चाहिँ चिया बनाइदिनु हुँदैछ। ए, दिदीकै फोनबाट भ्लग गर्दैछु। ए, टक्कै चिया बनाइदिनु हुँदैछ। ऊ सुबोध पनि अनि त निन्द्राले हेर्नु न, साह्रो परिरहेछ हाम्रो भाइलाई नै हो। अन्त यहाँ हेर्नु न, यो चस्मा अघि मैले बोकेको थिएँ, तल जाँदाखेरि भाँची पठाएँ नि हौ। हेर्नु न, यो के भन्छ, यो जुन ऐनामा ठोके यस्तो साइडपट्टि यस्तो भयो कि ब्रेक लाग्दाखेरि कि के गर्दाखेरि क्र्याक्कै गयो नि। आलु फलाएर आलुको बिजनेस गर्नु आँट्नु भएको छ।
यो बेचेर एउटा कण्ठ लगाउँ भनेको।
हजुर।
यो बेचेर एउटा कण्ठ लगाउँ भनेको।
ए, अन्त यो मकै, योपालि मकै फलाएर चाहिँ, मकै सेल गरेर चाहिँ यो फ्लोर अर्को फ्लोर पनि बनाउने प्लान गर्नु हुँदैछ। योपालि यो मकै बेचेर चाहिँ यो नेक्स्ट फ्लोर बनिन्छ। यहाँ त फेरि सबै झालमुरी छ नि, मकै, आलु, सिमी, के के छ त। अस्ति तपाईँहरूलाई मैले देखाइरहन्छु यहाँनिर कि यी आलु चाहिँ
याद गर्दैन, हेर्दैन है।
आफै रोपेको हो।
आफै रोपेको, आफै रोपेको चाहिँ आफूलाई खानु पनि खुसी लाग्छ। अर्ग्यानिक भनेर क्या।
हजुर, हजुर, त्यो चाहिँ।
हामीले डेली पानी हाल्दैन।
हामी चाहिँ पानी चाहिँ
पानी चाहिँ कति हालेको कि मैले त्यो उता दुबईमा हुँदै देखेको नि, पानी फ्याँकेको चाहिँ तिमीहरूले।
ज्यादा पैसा पानी हाल्दैन चाहिँ फलेको क्या।
डल्लै मलै बगेछ नि। मकै चाहिँ यसरी एक खेप चाहिँ पल्टाउँछ क्या त, जरा अलिकति अलिअलि जरा वरिपरिको जुटाउँछ यो मकै, त्यसपछि चाहिँ हलल्ल भएर जान्छ। अनि गाइज, मसँग चाहिँ हिजो अचम्मको कुरा भयो क्या, के भनेर भनौँ, के भन्दाखेरि चाहिँ यो जुत्ता छ नि, यो जुत्ता लगाएको मैले झन्डै 5-6 महिना चाहिँ भयो। अनि मलाई चाहिँ अहिलेसम्म थाहा थिएन के हुन्छ नि, लिटरली थाहा थिएन यो जुत्ताको चाहिँ यो भित्रको चाहिँ यो फत्तै निस्किन्छ भनेर, फुस्केर आउँछ भनेर। यी हो, हिजो अचानक धुँदै गर्दाखेरि चाहिँ यो स्वाट्टै निस्केर आयो खप्पै। नभए चाहिँ म यतिकै भित्रै सेट भएर यतिकै सुकाउँथेँ नि त कि। यी निस्किँदो रहेछ। अझ त्यो आउँदैछु, चिया खानु बोलाउँदैछु। अन्त यी यसरी निस्किँदो रहेछ हौ, छक्कै परेँ। यस्तो दुःखले अम्ला छिरै छिरै यो दुलो, यो जुन यसको यो जुन यहाँ दुलोहरू छ नि, यो दुलोबाट छिरै छिरै धुन्थ्यो नि त हामीले चाहिँ। अनि थाहा नहुँदा चाहिँ यस्तो हुन्छ, due to lack of knowledge.
रानीले मलाई चिया बनाएर पनि दिइसक्यो।
यस, मजाले खानुहोस्। चिया हो कि कफी?
जुत्ताको बारेमा।
हल्का।
चिया, चिया, चिया।
मजाले खाने। लु त, अहिलेसम्म चाहिँ हामी जस्ट यहाँ रुममा बसिरहेको थियौँ म।
अन्त दिदीहरूको पनि सबै एडिट के भन्छ भोइस ओभर डबिङहरू सबै सकेर दिदीहरूलाई पनि यहाँबाट पुऱ्याउनु गएँ म। अनि दिदीहरू पनि जानुभयो। जे होस् रोशनी दिदीले हेर्नुहुँदैछ भने दिदीलाई पनि thank you so much, यति साह्रो यति साह्रो माया सपोर्ट गरिदिनुहुन्छ दिदीले पनि है। अब हुन्छ नि, अब भेटेको कति पनि भएको छैन, तर पनि she cares a lot about us. So anyways, thank you so much दिदीलाई पनि। र अब चाहिँ सुब्रत र म यता जानु आँटेको अब डबिङको लागि आज रहिरहेछ। अनि त भइरहेछ क्या, पुरा निन्द्राले साह्रो परिरहेछ, बट अब हिजो र आजको डेट फिक्स छ हो। सो हामी त्यसलाई बढाउनु पनि सक्दैनौँ, अब जसरी पनि आज सकेर आउनुपर्ने भइरहेछ। तर अब टेन्सन भइरहेछ। अब खासमा चाहिँ आज कसरी चाहिँ बस्नुपर्ने है?
म त सक्दिनँ जस्तो लाग्दैछ अब।
निन्द्राले पुरा साह्रो परिरहेछ नि, निदाउनै पाएको छैन, सुत्नै हो।
तँ गाडीमा सुतिनस् आज? गाडीमा सुतिनस्?
अघि आउँदा एकछिन सुतेँ।
जाँदा?
अँ, जाँदा त कहाँ, अन्त दा हुनुहुन्थ्यो, अन्त दा एक्लै बोलेको बोलेकै जस मजा आयो। ल हेर म निस्किनेको निस्केको, अब बस्दै गर्नु ल, एकछिन भाइ जिउ पड्काइदिउँ। अन्त सो गाइज, अब आजको भ्लग म यहीँ एन्ड गरिदिइहाल्छु। जे होस् तपाईँहरूलाई आजको मेरो सानो यात्रा मन पऱ्यो होला भन्ने आशा गर्छु। भिडियो मन पऱ्यो लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भए त्यो साइडको रातो सब्सक्राइब बटन लगाइदियो हुन्छ, जसो गरेर हुन्छ, सुपरम्यान पन्च हानेर हुन्छ, फोडिदिनुहोस्। सो अब आजको लागि चाहिँ यो भिडियोमा यति नै। तपाईँहरूको अघि आउनेछु खतरा खतरा भिडियो लिएर हो। अनि प्र्याङ्क पनि गर्नु आँटेको गाइस, प्र्याङ्क भरे भोलि गरेर चाहिँ गर्नु। सो आजको लागि यति। See you guys in the next video. Till then, bye bye, love you all.